सेवारो, म हवलदारको चाहिँ सन्चै हुन्छ, आराम हुन्छ होला। अनि के छ खबर आउन दाजुभाइ हो? नेपालमा त हामी त खानीमा छौँ अहिले, काम गर्दै हो, बस्दै हो, खाँदै हो। दस चाडबाड पनि आएको छ है। नेपालमा हुनुभएका हाम्रो आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, हिन्दू, बुद्धिस्ट र किराँत सबैलाई दसैँ तिहार र आउँदो छठको हार्दिक मङ्गलमय शुभकामना। म हवलदारको ज्वाइँ। हस्, अनि कस्तो छ अहिले त नेपालमा? सरकार पनि चेन्ज भएछ, राम्रै छ, बधाई छ है नेपाली जनता हो। र अर्को कुरा, चाडबाडको मुखमा हाम्रो देशमा ठुलो क्षति भएछ। सानो सानो भाइ बहिनीहरू गाउँबाट आउनुभएको काठमाडौँ पढ्न र केही त्यही काठमाडौँका व्यक्तिहरू, चाडबाडको मुखमा यस्तो घटना नहुनुपर्ने हो, त्यो भयो। त्यसको लागि पाथिभरा माताले हामी सबैलाई धैर्य धारण गर्ने क्षमता दियोस्। पाथिभरा माताको आशीर्वाद लागोस् सबै नेपालीमा। हस्। र अर्को कुरा, तपाईँहरूले चाडबाड पनि मान्नुहुन्छ, मनाउनु पनि हुन्छ, राम्ररी मान्नु, खुसी साथ मान्नु। छेउछाउमा भएका, हाम्रो गाउँघरमा भएका, हामीसँग भएका हाम्रो दाजुभाइहरू शहीद हुनुभएछ, उहाँहरूको परिवारप्रति पनि दया माया आफ्नो देखाउनु, आफ्नो दायित्व निभाइदिनु। तपाईँहरूको दाजुभाइ हो, हाम्रै दाजुभाइ हो, अरू कोही होइन। यो सानो सानो भाइ बहिनी जेएनजीको आन्दोलनमा हिजो अस्ति शहीद हुनुभएका, नहुनुपर्ने कुरा हो भयो। बुझेन हामीले, कसले गराउँदैछ, किन गरायो र कसको इसारामा हुँदैछ भनेर। नेपालीले यो कुरा कहिले पनि विचार गरेन। विचार गर्नुपर्ने कुरा हो त्यतिखेर नै, तर विचार गरेन कसैले। त्यसको लागि माफी चाहन्छौँ। नेपालमा र हाम्रो देशमा हिजोको दिनमा, आज होस् पहिलादेखि नै त्यहाँ बसोबास गर्ने हिन्दू हो, बुद्धिस्ट हो र किराँत हो। पछिबाट अर्को धर्म आयो, पछिबाट अर्को धर्म आयो, पछिबाट अर्को धर्म आयो। त्यसले यसले आउने सबै को हो? नेपाली होइन र? उहाँहरूलाई नागरिकता दिने को हो? नेपाली होइन र? तपाईँ आफैमा नेपाली भन्नुहुन्छ र पैसाको पछि लागेर आज देश बिगार्नु हो, देशलाई कङ्गाल बनाउनु हो। त्यही मान्छे फेरि भिआइपी हो भन्नुहुन्छ हामीले। नेपाली जनता कहिले आत्मसमर्पण गर्नुहुन्छ हौ? तपाईँ हामीले कहिले आत्मसमर्पण गर्ने? आफू म नेपाली हो, ढुक्क साथ म भन्न सक्छु म नेपाली हो, म कसैको 5 पैसा खान्न, म कसैको 5 पैसा फ्रीमा लिन्न, कसैको 5 पैसाको फ्रीमा काम गर्दिनँ। काम गरेको पैसा लिनु, काम गरे बाबा त पैसा जसले पनि दिन्छ। तर तपाईँले बिहारीलाई नागरिकता दिनुभएछ पैसा लिएर, त्यो कसले दिएको? नेपालीले दिएको। तपाईँले बङ्गालीले पासपोर्ट दिनुभएछ, खाडीमा छ बङ्गाली, कसले दिएको? नेपालीले दिएको पैसाको लोभमा। तपाईँले बाहिरको धर्म ल्याएर थोपारिदिनु नेपालमा, कसले ल्यायो? त्यही नेपालीले ल्यायो पैसा खाएर। तपाईँको लागि सबथोक पैसा हो, देश केही होइन। आज देशमा यति ठुलो क्षति भएछ, यतिको मान्छे मरेछ, कसले मार्यो? नेपाल प्रहरीले। मर्नेको नेपाली किसानको छोरा, मार्नेको नेपाल प्रहरी, ऊ पनि किसानको छोरा। तसर्थ प्रहरीमा पनि ठुलो क्षति भएछ। कसले मार्यो? जेएनजी आन्दोलनमा। कसलाई मार्यो? नेपाल प्रहरीले। नेपाल प्रहरीको किसानको छोरा। आखिर यता मरे पनि उता मरे पनि किसानकै छोरा मरेछ। कुनै नेताको छोरा मऱ्यो बिचमा। हालसाल भएका प्रधानमन्त्री, मन्त्री या सानो ठुलो जुन भएछ नि, उहाँहरूको घरको कोही शहीद भएछ? तपाईँ हामीले विचार गर्नुपर्ने कुरा हो। अहिले जो मन्त्री भएछ, मन्त्री होस्, गृहमन्त्री होस् या अरू अरू मन्त्री हुनुभएछ नि, उहाँहरू घरको एकजना कोही मरेछ है यो आन्दोलनमा? अब तपाईँ भन्नुहोस्, मर्ने जतिको बाटो मुनि, उसको परिवार बाटैमा छ, चिहानमा आगो सेलाउन पाएका छैन, कति अपाङ्ग भएर हस्पिटलमा छ। तपाईँहरू मन्त्री खानको लागि कोही कुद्ने हुन्छ, कोही गृहमन्त्री खानको लागि कुदिराख्नु भएको छ, कोही सांसद बन्नको लागि कुदिराख्नु भएको छ। मलाई मन्त्री देऊ म गर्छु, मलाई मन्त्री देऊ म गर्छु, मलाई मन्त्री देऊ म गर्छु। जुन मान्छे यो जेएनजी आन्दोलनमा मरेछ नि, उसको घरको एकजना पनि भएछ केही?
मर्नेको घरको एकजना सांसद भवन छिरेछ, या मार्नेको घरको एकजना सांसदमा छिरेछ। जेएनजी आन्दोलन त मर्ने दुई पक्ष हो, यता विद्यार्थी भाइ बहिनी हो, उता नेपाल प्रहरी हो। के नेपाल प्रहरीको प्रहरी, नेपाल प्रहरी, नेपाल सशस्त्र र आर्मीको मर्ने त यिनीहरू हो। नेपाल प्रहरीको एकजना कोही गएछ मन्त्री पदमा, सशस्त्र कोही गएछ एकजना मन्त्री पदमा, यो आर्मीको कसैले राख्नु भएछ? एकजनालाई राख्नु भएन नि। मन्त्री को भयो? त्यही ठुला बारा, हिजोको दिनमा भिआइपी, आज पनि भिआइपी। मर्ने किन त नेपाली जनता? के को लागि मर्नु हो तपाईँहरू? उनीहरूको लागि हो। मर्नेको परिवार फेरि जस्ताको त्यस्तै। जुन परिवारको कोही शहीद भएको छैन अहिलेसम्म, कोही शहीद भन्नु नै पाएको छैन, उसको घरको एकजना मान्छे पनि आएको छैन। बिचमा आयो, ताली पर्कायो, त्यो सबभन्दा राम्रो त्यहीँ, त्यसैमा तपाईँहरू कुद्नुहुन्छ फेरि। ओहो राम्रो गऱ्यो हामीले, हामीले राम्रो गऱ्यो, हामीले राम्रो गऱ्यो भनेर। नेपाली जनता भनेको बेकुफ, हिजोको दिनमा पनि बेकुफ थियो, आज पनि बेकुफ छ। बेकुफको बेकुफै छ हामी है। आन्दोलन गर्नुभयो राम्रो, भ्रष्टाचारीको र के के को लागि गर्नुभयो त्यो पनि राम्रो, तर तपाईँको परिवारको मान्छे खोइ मन्त्री भएको त? तपाईँको परिवारको या नेपाल प्रहरी, नेपाल सशस्त्रको र आर्मीको खोइ सांसद बनाएर राख्नुभएको त? त्यही अरू पुरानै। यो राम्रो होइन नि सर। नेपाली जनता हो सबभन्दा पहिला। पार्टीको झोला फाल्नु, स्वतन्त्र हुनु। नेपाल रहे हामी रहौला, हामी रहे नेपाल रहन्छ। नेपाललाई माया एकजनाले मात्रै गर्ने हो देशमा, हाम्रो बिचमा त्यो श्री 5को सरकार। त्यो बाहेक अरू जो आए पनि जस्तो आए पनि सबको कान चिरेकै हो। हस्, श्री 5को सरकार बाहेक अरू कसैले केही गर्न सक्दैन नेपालमा। कसैलाई देशको माया छैन यिनीहरूलाई। अहिले जुन मन्त्री भएछ नि, यिनीहरूलाई एक थुप्पा पनि माया छैन देशलाई। त्यही भएर नेपाली जनता हो हामी र हाम्रो देश, हाम्रो श्री 5। हस्, श्री 5लाई गद्दीमा राख्नु, राजतन्त्र ल्याउँ, देश बचाऊ। जय पाथिभरा।